nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल असार 10 गते असार शुक्ल पञ्चमी तिथि तदनुसार जुन 24 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले राष्ट्रपतिद्वारा नयाँ सरकारको गृह कार्य सहमतिका लागि जस्तो सुकै पद त्याग गर्न प्रचण्ड तयार, पछि हटे विदेशी लगानीकर्ता लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। संविधान गोलमेचबाट वैद्य शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, नेकपा माओवादीको पोलिट ब्युरोले गोलमेच सभाबाट अन्तरिम राष्ट्रिय सरकार र नयाँ संविधानको विधि तय गर्न प्रस्ताव गरेको छ। राष्ट्रिय सरकार र संविधानको लागि विघटित संविधान सभाका दल र विभिन्न समयमा संघर्ष गरेर शान्ति मन्त्रालयसँग सम्झौता गरेका राजनैतिक समूहका प्रतिनिधिबीच गोलमेच सभा गरिनुपर्ने पोलिट ब्युरो प्रस्ताव छ। अर्को संविधान सभाको चुनावको मिति तोकिएको र संविधान सभा पुनर्स्थापना गर्नुपर्ने मुद्दा उठेका बेला वैद्य पक्षीय माओवादीको शनिबार काठमाडौँमा भएको पोलिट ब्युरो बैठकमा राष्ट्रिय कार्यकर्ता भेलाद्वारा पारित राजनैतिक प्रस्तावका आधारमा अध्यक्ष मोहन वैद्यले यस्तो कार्ययोजना ल्याएका हुन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा गोलमेचबाट संविधान मान्य हुँदैन प्रचण्ड र चुनाव निम्ति मिल्न खोज्दै मधेसवादी दल शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। राष्ट्रपतिद्वारा नयाँ सरकारको गृह कार्य शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई राष्ट्रिय सहमति जुटाउन असफल भएको निष्कर्षसहित नयाँ सरकारको गृह कार्य थालेका छन्। प्रधानमन्त्रीको दल एकीकृत माओवादी र उपप्रधानमन्त्री विजय कुमार गच्छदारको दल मधेसी जनाधिकार फोरम लोकतान्त्रिक दुवै फुटेकाले सरकारको विकल्प खोजिएको हो। लोकतान्त्रिकबाट फुटेर अर्को दल घोषणामा लागेका शरद सिंह भण्डारीले शनिबार राष्ट्रपति यादवलाई भेटी राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि आग्रह गरेका छन्। एकीकृत माओवादीबाट एक तिहाई केन्द्रीय सदस्य र पूर्व सभासद सहित फुटेको मोहन वैद्य नेतृत्वको नेकपा माओवादीले पनि प्रधानमन्त्रीलाई हटाएर अन्तरिम संयुक्त सरकार बनाउनु पर्ने निर्णय कार्यकर्ता भेलाबाट गरिसकेको छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बाँसको सीमा स्तम्भ र एनसेलका सामान भन्सारमै शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। पूर्ण बजेट आउने विपक्षीले आपत्ति जनाए पनि सरकार तयारीमा व्यस्त शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, विपक्षी दलहरूको चर्को विरोध भइरहे पनि अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षका लागि पूर्ण बजेट ल्याउने तयारी तीव्र बनाएको छ। संसद नभएको अवस्थामा आंशिक बजेट ल्याउन सम्भव नभएको र अन्य दलहरूले पनि भित्री रूपमा पूरै प्रकारको खाकामा काम गर्न आश्वासन दिएको भन्दै अर्थले उक्त तयारी गरेको हो। बाहिर जे भनिए पनि असार मसान्तभित्र सहमति हुने भन्दै कांग्रेस एमालेका उच्च नेतृत्वले पूर्ण बजेटको तयारी गर्न भनेका छन्। अर्थमन्त्री वर्षमान पुनले कान्तिपुरसँग भने त्यसैले पूर्ण बजेटको तयारी भइरहेको हो। उनले ठूला पार्टीबाट दुईजनालाई बजेट निर्माण प्रक्रियाको विषयमा छलफलमा सहभागी हुन पठाइदिन पनि अनुरोध गरिएको जानकारी दिए। मन्त्री पुनले कांग्रेस सभापति सुशील कोइराला र एमालेका अध्यक्ष झलनाथ खनाललाई गत साता भेटेका थिए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मध्यराती छानी छानी गुण्डाका घरमा छापा र सात प्रदेश मान्य छैन जनजाति नेता शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। सहमतिका लागि जस्तो सुकै त्याग गर्न तयार प्रचण्ड शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान निर्माणका लागि प्रमुख दलहरूले राष्ट्रिय सहमति खोज्नुको कुनै विकल्प नरहेको बताउनु भएको छ। उहाँले राष्ट्रिय सहमति मार्फत नयाँ संविधान निर्माणमा देखिएका विवादहरू हल गरेर नयाँ राष्ट्रिय सहमतिको सरकार गठन गर्न समेत आफ्ना पार्टी तयार रहेको स्पष्ट पार्नु भएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 शनिबार किर्तिपुरको पाङ्गामा आयोजना गरेको एक सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले जनतालाई अधिकार सम्पन्न बनाउन जस्तो सुकै बलिदान गर्न पनि तयार रहेको बताउनु भयो भनी गोर्खापत्र दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मच्छेन्द्रनाथको भोटो आज देखाइँदै र राष्ट्रिय सहमतिमा ल्याउनु पर्छ पूर्ण बजेट शीर्षकका समाचारहरू गोर्खा पत्र दैनिकले छापेको छ। एमालेमा प्रदेश नामाकरण विवाद झन चर्क्यो, जनजाति गैर जनजाति ध्रुवीकरण तीव्र शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेकपा एमाले केन्द्रीय कमिटिको बैठकले राज्यको पुनर्संरचना बहुपहिचानका आधारमा गर्ने र प्रदेशहरू 7वटा हुने निर्णय गरे लगत्तै पार्टीभित्रैबाट एक थरीले जातका आधारमा प्रदेशको नामाकरण हुँदैन भनेका छन् भने अर्को थरीले केही जनजाति पक्षधरले एकल जातीयताका आधारमा मात्र हुनुपर्थ्यो भनेर विरोध गरेपछि एमालेमा प्रदेशको नामाकरणको विषयमा जसो गरे पनि नहुने जस्तो स्थिति देखिएको छ। नेकपा एमाले केन्द्रीय कमिटिको 18औं बैठकको अन्तिम दिन शुक्रबार राति बहुमतले बहुपहिचानकै आधारमा 7 प्रदेशमा जानुपर्छ भन्ने निर्णय गरेको थियो। तर भीम रावल लगायतका केही नेताहरूले जातीय आधारमा प्रदेश बनाउनु भनेको मुलुकमा विखण्डनको बिउ रोप्नु हो र यसले संघीयतालाई नै असफल बनाउँछ भनेका छन् भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पूर्व राजा जिल्ला दौडाहाको तयारीमा असार 17 गतेदेखि 19 गतेसम्म रूपन्देही र कपिलवस्तुको भ्रमण गर्ने र कांग्रेसको ध्यान सदस्यतातिर 4 महिनामा 2 लाख बढाइने शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। एकै पटक 64 घरमा छापा शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, प्रहरीले राजधानीमा गुण्डागर्दीका 64 नाइकेका निवासमा शनिबार एकै पटक छापा मारेको छ। 42 जना पक्राउ परे पनि मुख्य सबैलाई छाडी 2 जनालाई मात्र प्रहरीले हिरासतमा राखेको छ। महानगरीय प्रहरी परिसर हनुमान ढोकाका डीएसपी धीरज प्रताप सिंहको टोलीले शनिबार बिहान 4 बजेदेखि काठमाडौँका डनका निवासमा छापा मारेको थियो। दीपक मनाङ्गेको सोरोखोटे स्थित घर, कुमार घैँटेको सामाखोसी स्थित घर, दिनेश अधिकारी चरीको नयाँ बजार स्थित घर, बाघे लामाको स्वयम्भू स्थित घरमा प्रहरीले छापा मारेको थियो। त्यस्तै बालाजु निवासी वीरबहादुर स्याङताङ, माइला, दिपेन्द्र प्याकुरेल कान्छा र शशि अधिकारीको घरमा पनि प्रहरीले छापा मारेको थियो। प्रहरीले मनाङ्गे, चरी, बाघे लामा, साइला, कान्छा र शशि अधिकारीका अतिरिक्त दावा लामा, पञ्चे लामा, तेजेन्द्र गुरुङ लगायतका डनलाई पक्राउ गरेको थियो। तर लगत्तै उनीहरूलाई छाडियो। उनीहरूको साथबाट कुनै अवैध सामान बरामद नभएकाले छाडिएको डीएसपी सिंहले बताए भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा छुट्टै वैदेशिक सेवा ल्याउने तयारी र यिनलाई चाहिँ चयन शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। पछि हटे विदेशी लगानीकर्ता शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, एक महिना यता नेपालप्रति विदेशी लगानीकर्ताको चासो घटेको छ। जेठ 14 अघि लगानीको अवसर खोज्न हरेक साता जस्तो नेपाल आइरहने विदेशीहरू संविधान सभा विघटनसँगै पातलिएका छन्। संविधान सभा विघटन अघि छिमेकी मुलुक भारत, चीन लगायतका केही युरोपेली र एसियाली राष्ट्रका लगानीकर्ता सातै पछि नेपाल आउने गरेका थिए। अहिले त्यो क्रम रोकिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष भास्कर राज राजकर्णिकारले भने नयाँ संविधान बन्ने आशामा लगानीको इच्छा देखाएका विदेशीहरू बढ्दो राजनैतिक अन्यलसँगै पछि हट्न थालेका छन् भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कर नतिरी मुद्दालाई प्राथमिकता र डलर झनै महँगो, केही फाइदा बढी नोक्सान शीर्षकका समाचारहरू कारोबार दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.